धन्यवाद छ उद्घोषक पूर्ण राईजी। र यो भलुवा म धेरै वर्षपछि फेरि आएको छु। कुमार लिङ्देन, धेरै साथीभाइ बुवाहरूलाई म चिन्छु, चेलीबेटीहरूलाई। यो भलुवा चोकमा भइरहेको दाबसहितको खुकुरी सङ्घीय मञ्च, सङ्घीय लिम्बुवान मञ्चको चुनावी कोण सभाका अतिथि मित्रहरू, यो क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष प्रतिनिधि सभाका उम्मेद्वार हाम्रा महासचिव होनहार लिम्बुवानी नेता, युवा नेता अशोक चेम्जोङजी र यो प्रदेशको यो ख क्षेत्रबाट उम्मेद्वार अत्यन्त कृषि विकास पर्यावरणमा अत्यन्त ध्यान दिनुहुने जुझारु नेता हाम्रो नगेन्द्र पार्गरी लिम्बुजी र पल्लो क्षेत्रबाट कबाट उम्मेद्वार हुने हाम्रो जिल्ला अध्यक्ष जुझारु महिला नेत्री दिलु लिङ्देन लाउतीजी लगायत हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष लगायत सम्पूर्ण समानुपातिक उम्मेद्वार साथीहरूमा र यो भल्लावासी सबै बुवा आमा दाजुभाइ दिदीबहिनी युवा युवती सबैमा म केन्द्रीय अध्यक्ष कुमार लिङ्देन मिराको तर्फबाट र सङ्घीय मञ्च, सङ्घीय लिम्बुवान र दाबसहितको खुकुरी चिन्हबाट स्वीकार्नुहोस्। नमस्ते, जय लिम्बुवान मित्रहरू। म 18 वर्ष पछाडि, 17-18 वर्ष पछाडि फेरि भलुवामा आइपुगेछु। यहाँलाई थाहा छ, मसिनो भाइ बहिनीलाई त्यति थाहा छैन, तर यहाँ बुवा आमा अलिकति बुवाहरू अघिसम्म यहाँ कुरा भयो। बुवाहरूले भन्नुभयो तिमी त 56 सालको उम्मेद्वार हो नि हौ, हाम्रो कहाँ हराएको थियौ भन्नुभयो उहाँहरूले। भर्याङ चिन्ह ल्याएर आएको थियो, कहाँ हरायो तिमी भन्नुभयो। वास्तवमा हो, 56 सालमा म पनि एकदम भर्खरको थिएँ। म तत्कालीन जनमुक्ति पार्टी नेपालबाट भर्याङ चुनाव चिन्ह लिएर यो मोरङ क्षेत्र नम्बर 4 मा प्रतिस्पर्धा गरिरहेको थिएँ। त्यो बेलामा मलाई सबैभन्दा धेरै भोट यो भलुवाबाट आएको थियो। यहाँका साथीभाइहरूले अत्यन्त धेरै कुमार लिङ्देनलाई रुचाउनु भएको यो भलुवा, घङ्गरू, यो केराबारी, लाख होइन, यो अत्यन्त कुमार लिङ्देन र उसको विचारलाई मन पराइने ठाउँ मध्येमा एउटा हो। र म जहिले यहाँलाई सम्झना गर्छु, यहाँहरूलाई मैले सम्झेको छु। त्यही भएर आज रातको अबेर पनि यहाँहरूको साथमा, यहाँहरूको सम्मानमा, यहाँहरूको भेटमा म आएको छु र यहाँहरूको स्वागत पनि पाएको छु र जय लिम्बुवान भन्न चाहन्छु सबैलाई म फेरि। वास्तवमा त्यो 56 सालको एउटा चुनावी सभा पनि कार्यक्रम गर्दै जाँदा जाँदा नभ्याएर यहाँ स्कुल यहाँ कहाँको प्राङ्गणमा यसै राति गरेका थियौँ हामीले, अरू ठाउँमा कार्यक्रम गर्दै जाँदा जाँदा नभ्याएर। र ठ्याक्कै आज 74 सालमा दाबसहितको खुकुरी भएर आउँदा पनि यो भल्ला चोकमा एउटा राति कार्यक्रम गर्ने संजोगै मिल्यो दाजुभाइ दिदीबहिनीहरू। र दाजुभाइ दिदीबहिनीहरू, त्यतिखेरै पनि 56 सालमै पनि धेरैलाई अचम्म लागेको छ थियो। 56 सालमा मैले एमएससी सिद्ध्याएको 4 वर्ष मात्रै भएको थियो। मैले 52 सालमा एमएससी सिद्ध्याएको थिएँ र 56 सालमा म सभासदको सांसदको उम्मेद्वार भएको थिएँ। धेरैले मलाई क्वेसन सोधेको थियो त्यतिखेर, तिमी जस्तो युवा पढे लेखेको मान्छे जुनसुकै पार्टीमा जाँदा पनि सभासद हुन सक्ने मान्छे, यो जनजातिको कुरा उठाएर, यो जातीय मुक्तिको कुरा उठाएर, यो सङ्घीय प्रान्तीय कुरा उठाएर किन बिग्रिन्छ हो भनेर धेरैले मलाई भनेका थिए। तर दाजुभाइ दिदीबहिनीहरू, त्यतिखेर पनि मैले भनेको थिएँ कि यो हाम्रो देशको मूल समस्या भनेको जातीय समस्या हो। जबसम्म यो देशमा राईको उत्थान हुँदैन, जबसम्म यो देशमा लिम्बूको उत्थान हुँदैन, जबसम्म यो देशमा दलितको उत्थान हुँदैन, जबसम्म यो देशमा माथि सत्तामा पुग्ने बाहुनहरूको कथा भिन्नै छ, तर गाउँमा भैँसी दुहेर बस्ने बाहुनको दुःख अर्कै छ। कि गाउँमा बस्ने बाहुनको उत्थान हुँदैन, लगायत सम्पूर्ण यहाँका जात जातिको उत्थान हुँदैन, र जबसम्म यहाँका सबै जात जाति एक होइँदैन र एक बनाउने नियम आउँदैन, तबसम्म जति नै राजनीति गरे पनि, जति नै विकास गरे पनि केही हुँदैन भनेर मैले प्रष्ट त्यतिखेर भनेको थिएँ दाजुभाइ दिदीबहिनीहरू। र कुमार लिङ्देन म सबै भल्लावासीलाई आग्रह गर्न चाहन्छु, 56 सालमा मैले जुन कुरा राखेको थिएँ त्यो कुरामा होला समय बित्यो होला, म हिजोभन्दा अलिक बुढो भएँ होला, होइन, रुखहरूबाट धेरै पात झऱ्यो होला, समय अलिक चेन्ज भयो होला, तर कुमार लिङ्देन त्यो हिजोको मूल्य र मान्यता हिजोको बाटोबाट एक इन्च पनि परिवर्तन भएको छैन। म यो भल्लावासीलाई यो खुसीको खबर सुनाउन चाहन्छु। र म यो पनि भन्न चाहन्छु, जुन दिनसम्म यी राई जातिहरूको अनुहारमा खुसी ल्याउन सक्दिनँ, जुन दिनसम्म यो लिम्बूहरूको अनुहारमा खुसी ल्याउन सक्दिनँ, जुन दिनसम्म यो गुरुङ मगर विश्वकर्म क्षेत्री बाहुन अर्थात् नेपाली जनता सबै जात जातिको अनुहारमा खुसी ल्याउन सक्दिनँ, त्यो दिनसम्म कुमार लिङ्देनको यात्रा नरोकिने कुरा पनि म यहाँ उद्घोष गर्न चाहन्छु मित्रहरू। दाजुभाइ दिदीबहिनी ठिकै छ, उहाँको कुरा राम्रो छ। र दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, त्यस पछाडि 56 साल पछाडि हाम्रो जनमुक्ति पार्टीमा पनि त्यस्तै गडबड टेसन आयो। हामी युवाहरू एक किसिमले हाँकेर जान खोज्थ्यौँ, नेतृत्व त्यस्तै लल्ची सल्ची भइदिँदा ओर्दा बडा उतार चढावको बिचमा र पनि एउटा खुसीको कुरा, उतार चढावको बिचमा हामी अगाडि बढ्यौँ। र बढ्दा बढ्दा दाजुभाइ दिदीबहिनीहरू 2062 सालमा म लगायत हाम्रा आदरणीय नेताहरू, हाम्रो ज्ञानबहादुर वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ गुरुङजी लगायत हाम्रा सबै नेताहरू मिलेर हामीले संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भन्ने खोल्यौँ। र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अन्तर्गत संघीय लिम्बुवान, संघीय खम्बुवान, संघीय तामाङ सालिङ, संघीय तमुवान, संघीय मगरात, संघीय खसान, संघीय थरवट, संघीय मधेस, संघीय दलित शिल्पी प्रान्त भनेर यसरी नयाँ ढाँचाले हामी अलिकति अगाडि बढ्यौँ। जनमुक्तिमा सबै जात जाति जनजाति एक हुनुपर्छ भन्ने मात्र त्यो मुद्दा, तर यो संघीयमा आइसक्दा चाहिँ एक भएर के गर्ने भन्ने कुरा जनमुक्तिमा अलिक क्लियर थिएन, हामी क्लियर हुन सकेनौँ त्यतिखेर। तर यो संघीय मञ्चमा आइसक्दा हामी एक भएर यो देशमा चाहिँ प्रान्त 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 बनाउनु पर्ने रहेछ भन्ने हामी स्पष्ट भयौँ। र त्यस पछाडि विशेष यो लिम्बुवान प्रान्त भएकोले लिम्बुवानको आन्दोलन नेतृत्व गरियो, यहाँले सुन्नुभयो, तपाईँहरू सहभागी हुनुभयो, धेरै आन्दोलन भए। शहीद राजकुमार आङदेम्बे माङतोक मनिल 15 सालमा तपाईँ हामी छुटेदेखि एक मिनट पनि मैले समय अरू काममा होइन, यही जातीय मुक्तिमै मैले लगाइरहेको कुरा म यहाँलाई विश्वास दिलाउन चाहन्छु मित्रहरू। र आजसम्म आइपुग्दा 74 साल अब मङ्सिर 21 गतेको चुनाव, अब चुनावको कुरा छ, फेरि यहाँ चाहिँ चुनावी कोण सभाको कुरा छ। यहाँसम्म आइपुग्दा आज देशमा सङ्घीयता आयो, आज देशमा प्रान्त आयो। एमाले काङ्ग्रेस माओवादीका साथीहरूले सङ्घीयताको स्वरसम्म सुन्न मान्नु भएन, प्रान्तको पसम्म उहाँले सुन्न मान्नु भएन। यस्ता सङ्घीयता नेपालमा सम्भव छैन भन्नुभयो उहाँले, प्रान्त सम्भव छैन भन्नुभयो। सङ्घीय मान्ने लिम्बुवानका राजकुमार आङदेम्बेलाई गोली ठोक्नुभयो उहाँहरूले। मधेसका 112 जना योद्धाहरूलाई कङ्ग्रेस एमाले माओवादीले गोली ठोक्नुभयो उहाँहरूले। अहिले पनि 23 जना थारू नेताहरूलाई कैलालीको जेलमा लक्ष्मण थारू लगाएर जेलमा ठोकेर त्यहाँ चुनाव गरिरहेको छ। दाजुभाइ दिदीबहिनीहरू, यो सङ्घीयता जो अहिले आउँदैछ यो त्यति सजिलै होइन। यो पूर्वमा कुमार लिङ्देनको नेतृत्वमा हाम्रा सबै आदरणीय नेताहरू यहाँ देखिराख्नुहुन्छ तपाईँले, जीवन खेवा हुनुहुन्छ यहाँ, नगै उहाँहरू उम्मेदवार हाम्रो विशेन्द्र चेम्जोङ उहाँ उपाध्यक्ष एकदम सशक्त योद्धा हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष हाम्रो ज्ञान गुरुङजी हुनुहुन्छ, सदा हाम्रो आदरणीय हुनुहुन्छ। हामी एउटा ठुलो टिमले सशक्त लड्दा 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 काङ्ग्रेस एमाले माओवादीले नमान्दा नमान्दै पनि, नचाहँदा नचाहँदै पनि घिसारेर तानेर हामीले चाहेको त 11 प्रान्त हो, 11 प्रान्त नभए पनि अहिले 7 प्रान्तमा आइपुगेको छौँ। यो खुसीको कुरा यहाँलाई बाँड्न चाहन्छु दाजुभाइ दिदीबहिनी। यो जित यो केराबारीवासीको जित हो, यो जित भल्लावासीको जित हो दाजुभाइ दिदीबहिनीहरू। र अब यो 21 गते चुनाव भइसकेपछि यो देशमा 8 जना सभामुख हुन्छ।
यो देशमा काठमाडौँमा एकजना प्रधानमन्त्री हुन्छ अनि 7वटा प्रान्तमा मुख्यमन्त्री हुन्छ। जम्मा यो देशमा 8जना गृहमन्त्री हुन्छ। अब यो टाढो छैन, यो पुस 10 गतेदेखि काठमाडौँको गृहमन्त्रीले सशस्त्र पुलिस मात्रै चलाउनु पाउँछ अनि नेपाल यता सप्तकोशीदेखि वारी 1 नम्बर प्रदेशको पुलिसलाई यहीँको गृहमन्त्रीले चलाउँछ। अब यहाँको सिडिओ र यहाँको डिएसपीलाई माथि काठमाडौँको नेताहरूले थर्काउन पाउँदैन। त्यस्तो नयाँ सिस्टममा हामी जाँदैछौँ। अब यहाँ हिजोसम्म कागरभिट्टा भन्सारका कर्मचारीहरूलाई रातारात वीरगञ्जमा सार्थ्यो, रातारात चाहिँ नेपालगञ्जमा सार्थ्यो, भ्रष्टाचार गर्थ्यो। तर अब कागरभिट्टा भन्सारको कर्मचारीलाई उनीहरूले रातारात वीरगञ्जमा सरुवा गर्न पाउँदैन। सरुवा गरे पनि यो 14 जिल्लाभित्र मात्रै सरुवा हुन्छ। त्यसैले गर्दा त्यस्ता भ्रष्टाचारी कर्मचारीहरूलाई हामीले यो 14 जिल्लाभित्र त खोजी खोजी यसो औषधि उपचार गर्न सक्छौँ नि त हामीले। भोलि अब हामी 1 नम्बरकोलाई गोली नै ठोक्ने गृहमन्त्री पनि खुसीको कुरा यहाँ 14 जिल्लाकै हुन्छ। नभए के हुन्थ्यो, केराबारीमा यहाँ जनजातिहरूले आन्दोलन गरे भने पर अछाममा बस्ने भीम रावल भन्ने गृहमन्त्रीले ड्याङ्गै गोली हान्थ्यो। त्यहाँ पुग्नै नसकिने, हामी 3 दिन लाग्ने। पर बाँके र बर्दियाको वामदेव छेत्रीले गोली हान्थ्यो, त्यहाँ पुग्न नसकिने। तर अब यो लिम्बुवानको मुख्यमन्त्री 14 जिल्लाभन्दा बाहिरको हुन पाउँदैन, यहीँको हुन्छ। यहाँको डिएसपी यहीँको मान्छे हुन्छ। त्यसले गर्दा यहाँको गृहमन्त्रीले, यहाँको डिएसपीले यहाँको आन्दोलनकारीलाई गोली हान्यो, ट्याङ ट्याङ गोली हान्दा उसको घर पनि त ढ्याङ ढ्याङ ध्वस्त हुन्छ होला नि त फेरि, होइन? यहीँभित्रको त त्यही हुन्छ नि त। त्यसैले हे राई, हे लिम्बू, हे गुरुङ मगर, हे दलित साथीहरू, अब हाम्रो अधिकार प्राप्तको लागि अलिक सजिलो भयो है। अब इटली, धरान, धनकुटा कहाँनिर यो 1 नम्बरको केन्द्र बनाउने भन्दैछ। केन्द्र होइन, त्यसको नाम पनि राजधानी नै भन्दैछ। अब देशमा 8वटा राजधानी हुन्छ। काठमाडौँको लागि पनि राजधानी भनिन्छ, यताको पूर्वको लागि पनि राजधानी नै भन्छ, क्यापिटल भन्छ, सदरमुकाम भन्दैन अब। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, हामीले धेरै ठुलो अधिकार ल्याउँदैछौँ। अब ओली, प्रचण्ड, शेरबहादुर जो काठमाडौँमा प्रधानमन्त्री भयो भने हामीलाई मतलब छैन, त्यो प्रधानमन्त्री पनि यहाँ भलुवामा आउनको लागि यहाँको मुख्यमन्त्रीसँग अनुमति मागेर मात्रै आउनुपर्छ, नभए आउनु पर्दैन। सिक्किमका पवन चामलिङ हुनुहुन्छ मुख्यमन्त्री, 22 वर्ष भयो उहाँले चलाएको। सिक्किममा भारतको प्रधानमन्त्री नरेन्द्र मोदी छ्यास छ्यास जाँदैन, किनभने पवन चामलिङले बोलाउँदै बोलाउँदैन, पार्टी नै मिल्दैन। त्यसै यहाँ पश्चिम बङ्गाल ममता ब्यानर्जी छन् मुख्यमन्त्री, त्यहाँ पनि भारतको प्रधानमन्त्री छ्यास छ्यास जाँदैन, किनभने पार्टी नै मिल्दैन। यहाँ बिहारमा नीतिश कुमार प्रधानमन्त्री छन्, भारतको प्रधानमन्त्री छ्यास छ्यास आउँदैन, आउनै पाउँदैन त्यहाँ। त्यस्तै भोलि काठमाडौँका ती जितेर जाने जुन शासकहरू छन् उनीहरू अब छ्यास छ्यास आएर तपाईँलाई तङ दिने, तपाईँलाई टेन्सन गराउने, अब त्यो काम हुँदैन। यहाँ यदि यहाँको प्रान्तको मुख्यमन्त्रीको आदेश बेगर उनीहरू आयो भने पुलिस लगाएर पो खेदिन्छ अब त्यस्तालाई त। किनभने संविधानमा लेखेका छन् यिनीहरूले, केन्द्रले सशस्त्र चलाउने र प्रान्तले प्रहरी चलाउने भनेर त उनीहरूले आफै लेखेको छ, आफै लेखेका छन् त्यो उनीहरूले। र दाजुभाइ दिदीबहिनीहरू, अब यति मात्रै रहेन, अझै हाम्रा राजनीतिक एजेन्डाहरू छन्, मागहरू छन्। अब काङ्ग्रेस एमाले माओवादीले जित्यो भने के हुन्छ, खुकुरीले जित्यो भने के हुन्छ, विचार गर्नुहोस्। एकदमै बाटै फरक हो। मैले अघि पनि त्यहाँ जिस्किँदा जिस्किँदै भने, यो खुकुरी एउटा अङ्ग्रेजीमा युनिक भन्छ, एक्स्ट्रा भन्छ, कहीँ नभएको चिन्ह। कमलको फुल, हात, यो सूर्य, रुख, यो त संसारमा जहीँ पनि, जहीँको देशमा पनि यो चुनाव चिन्ह हुन्छ। यस्ता रुखकै कुरा गर्ने हो भने यसका 10 डबल ठुलो रुखहरू मलेसियाको जङ्गलमा छ, कुनै नयाँ चिज होइन रहेछ त्यो। ए त्यस्ता सूर्य संसारमा देखिन्छ, यहाँभन्दा ठुल्ठुलो गाई पाकिस्तानमा छ, के नयाँ भयो? तर संसारमा कहीँ नभएको चिन्ह यो कहीँ हुन्छ र त्यो चिन्ह कहीँ नभएको चिन्ह एउटा हुँदो रहेछ, त्यो खुकुरी, जो नेपालमा मात्रै हुँदो रहेछ। किनभने भारतीयलाई खुकुरी थाहा छैन, चाइनिजलाई खुकुरी थाहा छैन, होइन, मलेसियालाई पनि थाहा छैन, जर्मनीलाई पनि थाहा छैन। त्यो साइकल त फेरि उसलाई पनि थाहा छ, हवाईजहाज त उसलाई पनि थाहा छ, हात्ती बनाऊ यहाँभन्दा ठुल्ठुलो हात्ती थाइल्यान्डमा हुन्छ त्यो पनि थाहा छ, अब गैँडा यहाँभन्दा ठुल्ठुलो गैँडा विदेशमा हुन्छ त्यो पनि थाहा छ, सबै उनीहरूलाई थाहा रहेछ। तर उनीहरूलाई थाहा नहुने एउटै चुनाव चिन्ह हो खुकुरी, जो सङ्घीयले पाएको छ है दाजुभाइ हो, यो तपाईँको आफ्नो हो, तपाईँको आफ्नो चुनाव चिन्ह हो यो। यसलाई माया गर्नुहोस्, यसमा शक्ति लुकेको छ, यहाँ केही इनर्जी छ, यहाँ रेडबुल छ, केही कुराहरू यहाँभित्र हुनु भएन, इनर्जी छ यो खुकुरी चिन्हभित्र। यो हामीले त्यसै ल्याएको होइन। हिजो होइन पहिलो विश्वयुद्धमा यो शेरबहादुर जन्मेको थियो, दोस्रो विश्वयुद्धमा केपी ओली र प्रचण्ड जन्मेको थियो। तर यिनीहरू जन्मिनुभन्दा पहिले पहिलो विश्वयुद्धमै हाम्रा राई, लिम्बू, गुरुङ, मगर, तामाङ जो आदिवासी बुवाहरूले, तुम्बाहरूले, काकाहरूले हातमा खुकुरी बोकेर जर्मनको हिटलरको मुटु हल्लाइदिएका थिए, नेपोलियनको मुटु हल्लाइदिएका थिए। संसारको सबभन्दा खतरा नेता हिटलरले पनि के भन्यो भन्दा, म केहीसँग डराउँदिनँ, तर गोर्खालीले त दाहिने हातमा खुकुरी हल्लाउँदै आयो भने त मेरो सुरुवाल सबै बिग्रिन्छ भनेको थियो। त्यो हिटलरको भनाइ। त्यो त्यस्तो खुकुरी जो यहाँ आएको छ, यो अरूतिर नहुँदो रहेछ, अरू देशमा नहुँदो रहेछ। सम्झिनुहोस् कि भारतमा हुन्छ, भारतमा कमलको फुल हुन्छ चुनाव चिन्ह, हात हुन्छ, यसो चक्का हुन्छ, चक्र हुन्छ, के के हुन्छ, यो साइकल हुन्छ, गोरु हुन्छ, गाई हुन्छ त्यहाँ, तर यो हुँदैन। त्यसै गर्दा यसलाई माया गर्नुहोस् भन्ने म अनुरोध गर्दै फेरि आफ्नो कुरा राख्न चाहन्छु। त मैले यहाँलाई भन्दै थिएँ, कङ्ग्रेस जित्यो के हुन्छ, एमाले जित्यो के हुन्छ, माओले जित्यो के हुन्छ, र लिम्बुवानले जित्यो भने के हुन्छ, दाबसहितको कुकुरले जित्यो भने के हुन्छ, यसमा अलिकति सचेत हुनुपर्छ। अहिले सबैभन्दा ठुलो कुरा उठेको छ, यहाँ प्रान्तमा उठेको पैसा केन्द्रले लाने कि यहाँ प्रान्तमा राख्ने? सुन्नुहोस् है, 10 लाख पर्ने गाडीलाई काँकरभिट्टा भन्सारमा कटेर आउँदा 30 लाख पर्छ। त्यो 20 लाख पैसा केन्द्रले खाइरहेको छ। हामी सबैको हातमा मोबाइल छ, दिनमा 200-300 को रिचार्ज गर्छौँ। त्यो रिचार्जको पैसा सबै काठमाडौँले खाइरहेको छ। त्यो बिजुली बाल्छौँ, सबै बिजुलीको पैसा काठमाडौँले खाइरहेको छ। यहाँ माथि हिमाल चढ्न आउँदा एकजना कुइरेले नेपाली 50 लाख रुपियाँ दिनुपर्छ। त्यहाँ हिमाल रुङ्ने शेर्पा, हिमाल रुङ्ने त्यहाँको खम्बु राईहरू, सगरमाथा रुङ्ने पैसा खान्छ काठमाडौँको पर्यटन मन्त्रालयले। त्यसै गर्दा काङ्ग्रेस एमाले घोषणापत्रमा प्रष्ट लेखेको छ माओले, उनीहरूले के भनेको छ, राजस्व र भन्सार चाहिँ केन्द्रले नै हेर्ने अरे, प्रान्तलाई नदिने अरे, अनि खोला नाला पनि केन्द्रले नै हेर्ने अरे भनेर लेखेको छ। अनि हाम्रो पैसा जति जम्मै उसलाई खुवाएपछि काङ्ग्रेस एमाले माओको भनाइ के भने, यहीँको पैसा लाने, भन्सारको पैसा कहाँबाट आउँछ भन्दा यो गाडीहरू कहाँ यति महँगो छ त इन्डियामा? त्यो सिक्किमतिर दार्जिलिङतिर जानुहोस् त, शिक्षक एउटा कर्मचारीले त्यहीँ त्यहीँ कार कुदाइरहेछ, किन सस्तो छ त्यहाँ। त्यो त काँकरभिट्टा भन्सार तरेर आउँदा पो डबल होइन त्रिबल पैसा लाग्छ। त्यो त सबै बुवाहरूलाई थाहा भएकै कुरा हो नि, के भनिरहनु पर्छ र। भन्सार उनीहरूले तेब्बलसम्म उनीहरूले भन्सार लिइरहेका छन् बुवा आमा दाजुभाइ दिदीबहिनी। अब त्यो पैसा माथि जाने कि यहाँ रहने? मैले अघि भने काङ, बाम र माओ यिनीहरू सबैले उनीहरूको घोषणापत्रमा भनेका छन्, राजस्व र भन्सार माथि जाने, जल जङ्गल जमिनबाट आएको पैसा माथि जाने, विद्युत माथिले हेर्ने अरे, जङ्गल माथिले हेर्ने अरे। अनि यहाँ चाहिँ के गर्नु प्रान्तमा चाहिँ लसुन सुकाउँदै बस्नु कि के भन्न खोजेको यिनीहरू? काङ्ग्रेस एमाले माओवादीले यो के भन्न खोजेको? के यहाँको मुख्यमन्त्री चाहिँ प्याज रोप्दै बस्नु कि के गर्नुपर्ने हो? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यस कारणले गर्दा अब यो त्यो 3-4वटा पार्टीले जित्यो भने सबै पैसा काठमाडौँ लान्छ, खान्छ, अगाइन्जेल खान्छ, 10 करोड लान्छ, खान्छ खान्छ खान्छ, अनि तपाईँलाई 25 लाख दिन्छ गाविसमा। अनि एमाले दिएको भनेर तपाईँ मक्ख, माओले दिएको भनेर मक्ख तपाईँ, होइन काङ्ग्रेसले दिएको भनेर मक्ख, तर 10 करोड खाएको चाहिँ फेरि देख्नुहुन्न तपाईँ। र लिम्बुवानको प्रश्न मुद्दा यही हो, हिजो लिम्बुवानले सङ्घीयता हुन्छ कुमार लिङ्देनले भन्दा पनि धेरैलाई पत्यार लागेन होला। मैले त्यही कुरा गरेँ, 56 सालमा कुमार लिङ्देन यहाँ आउँदा अलिक म यति मोटो थिइनँ, अलिक दुब्लो थिएँ होला, अलिक भर्खरको थिएँ होला, त भाषण त गर्थेँ है त्यतिखेर पनि लामै, थाहा छ होला यहाँहरूलाई होइन, सुन्नुभएको छ भने त्यतिखेर पनि म, तर त्यतिखेर अझै म धेरै बोल्न सक्थेँ होइन। कुमार लिङ्देन सानै भए पनि पातलो भए पनि उसको आवाजले चाहिँ माइकको फ्युजहरू जानु खोज्थ्यो हिजो पनि होइन। म भाषण त गर्थेँ होला सायद। त मैले यहाँलाई भन्न खोजेको, हिजो हामीले सङ्घीयता भन्दा पनि झन्डै त मैले पत्याउनु भएन, प्रान्त हुन्छ भन्दा पनि पत्याउनु भएन, तर भयो है, भएर त छायो, नजिक आयो कुरा। त अब मलाई यहाँलाई भन्दैछु, अबको लडाइँ आर्थिक लडाइँ हुन्छ। पैसा केन्द्रमा दिने या पैसा यहीँ राख्ने। त लिम्बुवानले स्पष्ट भनेको छ, लिम्बुवानको पैसा, लिम्बुवानको जल जंगल जमिन, लिम्बुवानको कागरभिट्टा र जोगमुनि भन्सारबाट आएको पैसा होइन, पशुपति नगरबाट आएको पैसा र ओलाङचुङ्गोला र किमाथाङ्काबाट आएको पैसा एक रुपियाँ पनि काठमाडौँलाई नदिने र काठमाडौँको एक रुपियाँ पनि नलिने भनेर प्रष्ट भनेको छ। हो, राजनीति भनेको त्यसरी क्लियर पो हुनुपर्छ त। यहाँ एमालेको नेता उभिएर भाषण गर्ने मे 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 कुरा गर्छ, के हो के हो, तपाईँले बुझ्नुहुन्छ? म त बुझ्दिनँ है उनीहरूको भाषण। यहाँ काङ्ग्रेसको नेता उभिएर भाषण गर्ने ह्याबर हुबर गर्छ, तलमाथि विकास रोड अरे के के साइला साइली, त्यतिकै छ। म बुझ्दिनँ उसको एजेन्डा के हो, म बुझ्दिनँ। तपाईँ बुझ्नुहुन्छ भने भिन्नै कुरा। अब माओवादीको नेताहरू कुमसुम हल्लायो ओऱ्यो, जनयुद्ध भयो, मार्क्सवाद लेनिनवाद भन्यो, हाबर हुबर कुरा गर्यो, म केही बुझ्दिनँ। तपाईँ बुझ्नुहुन्छ भने भिन्नै कुरा हो। त राजनीति भाषण भनेको, राजनीति लाइन भनेको क्लियर हुनुपर्छ। जस्तै हामीले प्रश्न भन्यौँ, हामी सङ्घीयवादी, हामी 7 मात्रै भएको छ, हामी 11 चाहन्छौँ, नभइन्जेलसम्म हामी भिड्छौँ, प्रष्टै कुरा, भिडेको हामी भिड्छौँ। कुमार लिङ्देनको नेतृत्वमा थप लडाइँ हुन्छ, थप आन्दोलन हुन्छ, प्रष्ट कुरा। र प्रष्ट कुरा, काङ्ग्रेस एमाले माओवादीले सबै हाम्रो भन्सारको पैसा खानु खोज्दैछ। लिम्बुवानले जितेको दिन यहाँ अशोक सेम्जोङलाई जिताउनुहोस्, यहाँ नगेन्द्र पारगरीलाई जिताउनुहोस्, यहाँ दिलु लिङ्देनलाई जिताउनुहोस्। म अध्यक्ष कुमार लिङ्देन काँचो कागज ल्याउनुहोस्, म ब्लेडले हात चिरेर तपाईँलाई रगतले सही गरिदिन्छु। यदि हाम्रा उम्मेद्वारलाई जिताउनु भयो भने सबैभन्दा पहिले काँकरभिट्टा भन्सारको कर्मचारीलाई फकाउँछौँ हामी, फुलमाला लगाएर जा भाइ तेरो केन्द्रमा भन्छौँ होइन। पहिले कुर्दौँ न हामी, पहिले फुलमाला लगाएर गुलाबको फुलहरू राम्रो राम्रो फुलमाला बनाएर उसलाई लगाइदिएर यसो दोसल्ला सोसल्ला भिराएर काठमाडौँ जा भन्छौँ। यदि त्यहाँ केन्द्रको कर्मचारीले छोड्न मानेन भने हामी त्यस पछाडि उसलाई खेद दिन्छौँ। प्रष्ट कुरा। हामी फेरि जनता लगाएर होइन, पुलिस लगाएर खेद दिन्छौँ। किन? संविधानले नै भनेको छ प्रान्तले पुलिस प्रयोग गर्ने, केन्द्रले सशस्त्र प्रयोग गर्ने भनेर तिनीहरूले बनाएको संविधानमै लेखेको छ फेरि। त मित्रहरू, हे आदिवासी जनजाति साथीहरू, हिजोसम्म सुन्नुहोस् है, राईले एक्लै लड्नु पर्थ्यो काठमाडौँसँग, हिजोसम्म दलितले एक्लै लड्नु पर्थ्यो, हिजो लिम्बूले एक्लै लड्नु पर्थ्यो, तामाङले एक्लै लड्नु पर्थ्यो। तर लिम्बुवानको अहिलेको आन्दोलनले, कुमार लिङ्देनको नेतृत्वमा भएको आन्दोलनले के गर्यो भन्दा, अब हामीले हिजो व्यक्ति र राज्य लड्नु पर्थ्यो, अब प्रान्त र राज्यको भिडन्त गराइदिन्छौँ हामी, पुलिस र सशस्त्रको भिडन्त गराइदिन्छौँ हामी, यहाँ राज्यको अदालत र सर्वोच्च अदालतको भिडन्त गराइदिन्छौँ हामी। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू, लिम्बुवानको रणनीति स्टेप बाई स्टेप स्टेप सफल हुँदै गएको छ है, यो कसैले रोक्न सक्दैन। अब हाम्रो रणनीति सफल हुँदै गएका छ, काङ्ग्रेस एमाले फेल हुँदै गएको छ। अब 12 वर्षमा सबैभन्दा धेरै ओलीले कसलाई गाली गर्यो? माओलाई गाली गर्यो। अब थाहै नपाई उनीहरू सट्टै मिले। अब झापाको दमकमा राप्रपा र काङ्ग्रेसको गठबन्धन छ, अनि त्यही झापाको गोलदापमा चाहिँ फेरि ओली र राप्रपाको गठबन्धन छ। सुनिरहनु भएको छ नि रेडियो तपाईँहरूले अचम्मै। अब यो सिद्धिने मेलोले छुएको, एक्लै एक्लै चुनाव लड्ने उनीहरूलाई आँट भएन। किन आँट भएन भन्दा अस्तिको चुनावमा मधेसमा मधेसीहरूले के गरे? माओवादीलाई लात्ताले हानेर 4 नम्बरमा पुर्याए, एमालेलाई लात्ताले हानेर 5 नम्बरमा पुर्याए। अब यिनीहरू सिङ्गल सिङ्गल चुनाव लडेको भए लिम्बुवानले यसपल्ट यिनीहरूलाई उनीहरूले 4 र 5 मा पुर्याए, हामी यिनीहरूलाई 8 र 9 मा पुर्याइदिने हाम्रो योजना थियो मित्रहरू। त्यो थाहा पाइहाले उनीहरूले, अनि उनीहरू मिलिरहेछ। तब अचम्म होइन, त्यता त्यता पार्टीहरू सिङ्गल चुनावमा जाने आँट गरिरहेका छैनन्, आमसभा गर्ने आँट गरिरहेका छैनन्, गाउँ गाउँ जाने आँट गरिरहेका छैनन्। मैले हिजो मात्रै पढिरहेको थिएँ, सुभाष नेम्बाङ, झलनाथ खनाल आफ्नो क्षेत्र छोडेर काठमाडौँ गइसक्यो अरे। किनभने जहाँ गयो जहाँ गयो जहाँ गयो जनताले भनेको छ पहिलो संविधान सभा किन हत्या गर्यौ? उनीहरूले क्वेसन सोधिरहेको छ सुभाष नेम्बाङलाई, होइन? झन्डै लिम्बुवान खम्बुवान आइसकेको एमाले किन रोक्यौ क्वेसन गरिरहेको छ। त्यसमा अब विप्लवहरू को कोले बमसम हानेको कुरा अर्कै छँदैछ फेरि। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू, उनीहरूको मुद्दा हार्दैछ, हाम्रो सङ्घीयवादीहरूको, हाम्रो लिम्बुवानहरूको मुद्दा अगाडि बढ्दैछ। अब कसैले रोक्न सक्दैन दाजुभाइ दिदीबहिनीहरू। अब यहाँ तपाईँको छोरा या छोरी नर्स पढ्नको लागि 20 लाख चाहिन्छ पैसा, तपाईँको छोरा डाक्टर र इन्जिनियर हुनको लागि 50 लाख चाहिन्छ। कहाँबाट पाउने यो बुवाले, कहाँबाट पढ्ने यो आमाले, कहाँबाट पाउने? तपाईँको छोराछोरी पनि त डाक्टर इन्जिनियर भएको, महिनामा चाहिँ विदेशै जाँदा पनि त अहिले यहाँ सुनिरहेको छु, मैले हेरिरहेको छु, 5000 जना टप टप नेपाली कमाएर ल्याउँछ। अब मजदुर भएर जानु र एउटा दक्ष जनशक्ति भएर जानुमा त फरक छ नि त। तपाईँको छोराले पनि कमाउन सक्थ्यो, छोरीले पनि कमाउन सक्थ्यो, के गर्ने? रहर छ तपाईँसँग, छोरा पढाउने छोरी पढाउने रहर छ। गाउँमा म कति ठाउँ जान्छु, कोही मृगौलाको बिरामी, कोही क्यान्सरको बिरामी, कोही भुँडीको बिमारी, कोही टाउको बिरामी, उपचार छैन, होइन? औषधि गर्ने पैसा छैन, हस्पिटलहरू छ महँगो न महँगो छ, घरबारी सबै उठ्छ। छोराको छोरीको बुवाको आमाको उपचार गर्दा गर्दै घरबारी उड्यो भन्ने कति सबै गुनासोहरू छ। त्यो काङ्ग्रेस पार्टीकोमा भोट दिने मान्छेको पनि गुनासो छ, एमालेमा भोट दिनेको पनि गुनासो छ, माओलाई भोट दिनेको पनि गुनासो छ, आम जनताहरूको गुनासो छ। त यो सबै कुरा बुझेपछि लिम्बुवानको निर्णय, कुमार लिङ्देनको निर्णय के हो? कि त यो जनताको आँसु हेरेर बस्नु पर्यो हामीले, जनता रोइरहेको कि हेरेर बस्नु पर्यो? होइन भने अब काङ्ग्रेस एमाले माओवादीको गलत नीतिको विरुद्धमा लडाइँ हुन्छ हुन्छ दाजुभाइ दिदीबहिनीहरू। र आमा बुवाहरूलाई पनि हामी त्यही भन्दैछौँ, तपाईँहरू सडकमा आएर आन्दोलन गर्नुहोस्, किनभने अब गोली थाप्ने आँट त कमैसँग हुँदो रहेछ, होइन? त्यो गाह्रै चिज रहेछ। मैले यहाँ भन्दै 56 सालदेखि एउटा युवा मान्छे कुमार लिङ्देनहरू निरन्तर यो राज्यको विरुद्धमा लडिरहेका छौँ। यो त निकै गाह्रो कुरा हुँदो रहेछ। अब यसमा त यो टिकिरहनु धेरै गाह्रो छ। यति गाह्रो काममा तपाईँ अहिले नै नआउन पनि सक्नुहुन्छ, तर कम्तीमा आफ्नो भाग्य र भविष्यको लागि मतदान त गर्न सक्नुहुन्छ। नामै के हो? मतदान। तपाईँको एक भोट अमूल्य भोटले सिङ्गो यो देशको भाग्य र भविष्य परिवर्तन गर्छ। अब तपाईँ सबै पैसा काठमाडौँको एमाले काङ्ग्रेसलाई खुवाउनुहुन्छ, अनि यहाँ पैसा छैन भनेर रुँदै बसेको त के अर्थ हुन्छ त? त्यसले गर्दा लिम्बुवानको पहिलो कर्तव्य अब हाम्रो पैसा खानेहरूसँग सङ्घर्ष हुन्छ, त्यो पैसा यहाँ प्रान्तमा ल्याउँछौँ र कुनै पनि भाइ बहिनीले डाक्टर इन्जिनियर पढ्न चाह्यो, कोही पनि बिरामीहरू भयो भने हामी राज्यबाट उसलाई ऋण दिन्छौँ। ल नर्स पढ्ने ठिक छ, बाबु आमा र छोरीको नागरिकता ल्याऊ अनि 25 लाख लैजाऊ, कमाऊ अनि तिर। प्रश्न हाम्रो लाइन हुन्छ लिम्बुवानको। कोही भाइ छोराहरू डाक्टर पढ्ने तपाईँको चाहना छ, छोरी डाक्टर पढ्ने छ, आमा बाबु र त्यो विद्यार्थीको नागरिकता ल्याऊ, 40 लाख लगेर जाऊ, तर तिर्नुपर्छ पछाडि, कमाऊ अनि तिर। प्रश्न जब राज्यमा पैसा भएपछि त्यो काम त हामी गर्न सकिन्छ नि, तर राज्यमा पैसा छैन भने त्यो हामी केही गर्न सकिँदैन। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, यो एजेन्डामा, यो आर्थिक एजेन्डामा यहाँहरू स्पष्ट गरी नजिक आउन म आग्रह गर्न चाहन्छु। र अर्को प्रसङ्ग, यो आर्थिकै बारेमा कुरा गर्दा एमाले विकास गर्ने अरे रोड बनाउने, रोड बनाउने हो। एमाले भारतबाट पैसा ल्याउँछ, चाइनाबाट ल्याउँछ, काङ्ग्रेसले ल्याउँछ, माओले ल्याउँछ, हामी पनि सत्तामा गयौँ भने हामी पनि ल्याउँछौँ। अनि ऋणमाथि ऋण, ऋणमाथि ऋण, यति थुप्रिँदै जान्छ। अनि पछि भारतले के भन्छ? ऋण तिर भन्छ।
चाइनाले के भन्छ? ऋण तिर। अमेरिकाले के भन्छ? ऋण तिर भन्छ। त्यतिखेर काङ्ग्रेस एमाले माओको नेताहरू हजुर सक्दिनँ भन्दै सुरुवात बिगार्छ। अनि भारतले त छोड्दैन। त्यसो भने के गर्छ? अङ्ग्रेजीमा यसलाई डिभ्यालुएसन भन्छ। तेरो पैसा सानो बना भनेर अर्डर दिन्छ, अनि पैसा सानो हुन्छ। बुवाहरूलाई थाहा छ, तपाईँहरू सानो हुँदाखेरि भारु र नेहरू बराबर थियो। अब मैले थाहा पाउँदा 100 भारुको 114 नेहरू भयो, सानो भइगयो। अब एकैचोटि ऋण धेरै बढाउँदै गयो नि त, 100 को 147 बनाइदियो, अनि अहिले 100 को 160 छ। म सुन्दैछु चाँडै अब 100 को 200 हुन्छ, पैसा सानो हुँदै गयो। अब काङ्ग्रेस एमाले ल्याएको ऋण र यिनीहरूले खाएको घिचेको ऋण कसरी विदेशले चुक्ता गर्छ भने त्यसरी चुक्ता गरिदिन्छ नि त। अमेरिकाको डलर तपाईँले थाहा पाउँदाखेरि 3 रुपियाँ या 4 रुपियाँ नेपालीले एउटा डलर आउँथ्यो, एउटा डलर आउँथ्यो। अहिले 103 नेपालीले मात्रै एउटा अमेरिकी डलर आउँछ। कति पैसा सानो भएर गयो। अब भारतको पैसा हेर्नुहोस् है, भारतको पैसा भद्रपुरदेखि लिएर माथि ताप्लेजुङको किमाथाङ्कासम्म, ओलाङचुङोलासम्म आइसी चल्ने। सुन्नुहोस् है, आइसी पैसा सबै जिल्लामा चल्ने, नेपालमा जहीँ चल्ने भारतको पैसा, चाइनाको पैसा, अमेरिकाको पैसा सबै चल्छ। तर त्यही कागरभिट्टा पानी ट्याङ्की यसो एक पाइला काटेपछि नेपालको पैसा चल्दैन। अनि कस्तो अपमान छ हेर्नुहोस् त। यो बारेमा राजनीतिहरूमा सोच्ने कि नसोच्ने? हाम्रो पैसाले डिभ्यालुएसन भन्छ अङ्ग्रेजीमा, मुद्रास्फीति भयो, सानो सानो हुँदै गयो। अब तपाईँ यहाँ काङ्ग्रेसले बनाएको मात्रै देख्नुहुन्छ, एमाले बनाएको मात्रै देख्नुहुन्छ, ऋणमाथि ऋण थोपरेर कसरी हाम्रो पैसा डिभ्यालुट गरेर सानो सानो हुँदै जाँदैछ, तपाईँ चिन्तै गर्नुहुन्न। खास गरी युवा युवतीले त सोच्नुपर्ने हो। बुवाले यो कुरा नबुझे पनि, आमाले यो कुरा नबुझे पनि यङ जेनेरेसनले त बुझ्नुपर्ने हो। यङ जेनेरेसन नै, युवा पुस्ता नै काङ्ग्रेस एमाले माओवादीको नाथे 2 लिटर पेट्रोलमा झुन्डिएको म देख्छु। हे भाइ हो, हे बहिनी हो, पेट्रोलको पछाडि नलाग्नुहोस्। अब 10 वर्ष पछाडि हाम्रो नेपालको नदी नालाको पानी लिटरको आधारमा बिक्री हुन्छ। पानी त्यति महत्त्वपूर्ण हुँदैछ। अब यो पानीको अधिकार कसलाई रहने लडाइँ चलेको छ। हेर्नुहोस् त, मेवा, मैया, काबेली, तमोर, अरुण, कन्काई माई यस्ता नदीहरू छन्। आज एमाले काङ्ग्रेसले सबै नदीहरू 50औं ठाउँमा बेचेर खाएको छ। र लिम्बुवान सत्तामा पुग्ने बित्तिकै, लिम्बुवानले जित्ने बित्तिकै हाम्रो पहिलो काम काङ्ग्रेस एमाले बेचेको नदी नालाको लाइसेन्स खारेज गरिदिन्छौँ भनेको छ। अनि काङ्ग्रेसले हामीलाई जित्नु दिन्छ, एमाले हामीलाई जित्नु दिन्छ त्यहाँदेखि? दिँदै दिँदैन नि। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, त्यो पानीबाट आउने अब अरुण बन्दैछ, अब तमोर बन्दैछ। तपाईँ जानुहोस् माथि पान्तरको थर्पु, काबेली नदी र इन्द्रावती नदी मेसिने ठाउँमा यो सप्तकोशी जत्रो हाइड्याम बन्दैछ त्यहाँनिर एडिबीले। अब त्यस्तो जलविद्युत त ताप्लेजुङ पान्तरमा कति बन्ने भयो त? सबभन्दा लडाइँ ठुलो के हो भने त्यो जलविद्युतबाट आएको पैसाको अधिकार कसको हातमा हुने? काङ्ग्रेस एमाले चुनाव जित्यो भने त्यो पैसा सिधै केन्द्रमा लान्छ, लिम्बुवानले चुनाव जित्दै गयो भने त्यो पैसा सिधै यहाँ प्रान्तमा रहन्छ, अनि हामी सबै बाँडेर अनि हामी काम गर्न सक्छौँ। त्यही हो नि त लडाइँ। अनि सिक्किम सिक्किम भनेर तपाईँ खुब प्रशंसा गर्नुहुन्छ, अनि सिक्किममा आई काङ्ग्रेस छ त? छैन। बीजेपी छ त? छैन। त्यहाँ त क्षेत्रीय पार्टी पवन दाईको, पवन चामलिङको सिक्किम डेमोक्रेटिक फ्रन्ट भन्ने मात्रै छ त। सङ्घीयतामा गइसकेपछि त केन्द्रको मतलबै छैन क्या। प्रधानमन्त्री आउँदा त सोध्नुपर्छ भने के को राष्ट्रिय पार्टी र फाष्ट्रिय पार्टी। अब राष्ट्रिय पार्टीको म कथा ल्याउँछु है अलिकति। ओली, प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउवा राष्ट्रिय नेता अरे, राष्ट्रिय पार्टी अरे। अनि बेलबारीमा प्रो कार्यक्रम गर्ने, इटरीमा गर्ने। म ओली, प्रचण्ड, शेरबहादुरलाई चुनौती दिन चाहन्छु, यदि तिमीहरू साँच्चै राष्ट्रिय नेता हो भने अहिले त्यो मधेसको वीरगन्जमा गएर आमसभा गर त, गर्नु सक्दैन, फरर खान्छ। मधेसीले त हानिदिन्छ नि टाउको दुई टुक्रा हुने गरी। प्रचण्ड र ओलीलाई म अहिले चुनौती दिन चाहन्छु, यदि तिमीहरू राष्ट्रिय नेता हो भने वीरगन्जमा गएर कार्यक्रम गर्नु। जनकपुरमा अस्ति एमाले गरेको थियो, महिलाहरूले कुचै कुचोली खेदियो यस भर्खरको। अब जो 1.5 करोड मान्छे, 8वटा जिल्ला मधेसमा 1.5 करोड मान्छे बस्छ, आधी जनसङ्ख्या त्यहाँ बस्छ। सानो कुरा हो त्यो 8-9वटा जिल्लामा 1.5 करोड मान्छे बस्छ, त्यहाँ आधी जनसङ्ख्या बस्छ। अनि त्यो आधी जनसङ्ख्या भएको ठाउँमा नजाने अनि दमकमा कार्यक्रम गरेर फुरफुर गरेर उखान टुक्का भनेर राष्ट्रिय नेता हुँदा तपाईँले पत्याउने, मैले पत्याउने, यो गम्भीर हुनुपर्छ दाजु। यिनीहरू राष्ट्रिय नेता होइन, खास गाउँले नेताहरू चाहिँ यिनीहरू हुन्, क्षेत्रीय नेताहरू यिनीहरू हुन्। र म यहाँलाई फेरि भन्न चाहन्छु, अहिले पनि मधेसको कुनै पनि ठाउँमा गएर कार्यक्रम गर्ने पहाडे अनुहारको कोही नेता हो भने त्यो सिर्फ कुमार लिङ्देन हो। म त दावाका साथ भन्न चाहन्छु। ल गाडी रिजर्भ गर्नुहोस्। अहिले मैले भने ल म अहिले मैले कार्यक्रम सकेर म अहिले फेरि म पाँचथर जाँदैछु रातारात, भोलि मेरो माथि कार्यक्रम छ र त्यहाँ सकेर फेरि म इलाम पनि आइपुग्नु पर्नेछ। ल तपाईँ साथै च्यालेन्ज गर्नुहुन्छ भने ल त्यो सबै कार्यक्रम हापेर गाडी रिजर्भ गर्नुहोस्। भोलि बिहान वीरगन्जको चोकमा उभिएर कुमार लिङ्देन आउँदैछ भन्दाखेरि 2-4 हजार मान्छे भेला भएको हुन्छ त्यहाँ र खुल्ला 5 घन्टा भाषण गर्न सक्छ। केले गर्दा भन्दा कुमार लिङ्देनसँग पैसा छ होइन, नीतिले गर्दा। कुमार लिङ्देन र उसको पार्टीको नीति के हो भन्दा राई, लिम्बू, गुरुङ, मगर, छेत्री, बाहुन सबै मधेसी मिलेर देश हाँक्नुपर्छ भन्ने हो हाम्रो भनाइ, प्रश्न भनाइ। तर ओली यति पाठा भए कि ओलीको कारणले गर्दा एमाले भन्ने र बाहुन भन्ने चिज चाहिँ मधेसमा गएर भाषण गर्न नसक्ने स्थिति बनाइदियो ओलीले। अब त्यही बाटोको पछाडि लाग्ने हो भने मेरो भन्नु केही छैन। तर छेत्री बाहुन साथीहरू ओली ओली धेरै नभन्नुहोस्, ओलीले ओली ओली बनाइदिन्छ है फेरि भोलि तपाईँहरूलाई। यो कुरा पनि ख्याल गर्नुपर्छ, किनभने आज बाहुन अनुहारका नेताहरू जनकपुरमा गएर भाषण गर्न सक्दैन, वीरगन्जमा गएर भाषण गर्न सक्दैनन् त्यहाँ, किनभने ओलीको त्यो चुचुन्द्रे ओठले त्यो अवस्था बनायो मित्रहरू। र म यहाँलाई फेरि भन्न चाहन्छु मित्रहरू, म अघि आर्थिक कुरा गर्दै थिएँ, यहाँ धेरै साथीहरू सबै विदेश नगएको को छ अहिले नेपालीमा? नेपालमा एउटा घरको 3 जना, 4 जना, 5 जना, 7 जनासम्म, बाजेदेखि नातिसम्म अहिले विदेश गइरहेको छ, हजुरआमादेखि नातिनीसम्म अहिले विदेश गइरहेको छौँ। के गर्ने, यहाँ केही छैन रोजगार। त जब हामी विदेश गयौँ भने थाइल्यान्डमा जानुहोस्, बाहुनलाई के भन्छ? इन्डियाबाट आएको हो भन्छ। राई लिम्बूलाई देख्यो भने के भन्छ? गुरुङ मगरलाई देख्यो भने फिलिपिन्सबाट आएको हो भनेर सोध्छ। तर कसैले पनि नेपालबाट आएको हो भनेर सोध्दैन। बाहुनको पनि छैन इज्जत छ। कसै बाहुन साथीहरूलाई कतारमा, मलेसियामा तिमी नेपाली हो भनेर सोधेको छ? छैन, इन्डियन हो भनेर सोध्छ। अनि राई लिम्बूलाई चाहिँ तिमी फिलिपिन्सको हो भनेर सोध्छ। कसैले पनि नेपालको हो भनेर सोध्दैन। हाम्रो इज्जतै छैन। यो भ्रष्टाचारी नेताहरूले हाम्रो इज्जतलाई त्यसरी माटोमा मिलाएको छ। 37 लाख युवा त विदेशमा बेचिएको छ, 2 लाख नेपाली चेली त बम्बईमा बेचिएको छ। अनि मान्छ र? आज सबै भाइहरू विदेश जानुभएको छ। हामीसँग हरियो पासपोर्ट हुन्छ, त्यो हरियो पासपोर्ट देख्ने बित्तिकै परभाग परभाग हुन्छ। अमेरिकाको रातो हुन्छ, चाइनाको रातो हुन्छ, आउनुहोस् आउनुहोस् भन्छ, प्लिज कमन कमन भन्छ। अब हामी हरियो पासपोर्ट हुने नेपालीलाई गो गो पल्लो पर हेपेर, यो त सबैले यो पीडा भोग्नु भएको छ नि त। त्यो एयरपोर्ट कस्टममा त्यहाँ बसेर रुन मन लाग्छ, तर के गर्ने, नेपालीको बानी त्यहाँ परेपछि एकछिनमा बिर्सिहालिन्छ। तर काङ्ग्रेस, एमाले, माओवादीका ठुला नेताहरू रातो पासपोर्ट, जसलाई कूटनीतिक राजधानी भन्छ, डिप्लोमेटिक पासपोर्ट भन्छ, रातो पासपोर्ट बोकेर संसार घुम्छन्, जुन चेक हुँदैन। यस्ता देशद्रोहीहरूलाई नामा चाहिँ मलाई टाउको नफुटाएर कसको टाउको फुटाउनु भन्नुहोस् त? उनीहरू चाहिँ रातो पासपोर्ट लिएर संसार घुम्ने, अनि हामीलाई चाहिँ हरियो पासपोर्टमा संसारभरि बेइज्जत बनाउँदै हिँड्ने। यसबाट त मुक्ति खोज्ने कि नखोज्ने, नयाँ बाटो खोज्ने कि नखोज्ने दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरूलाई यही कुरा आग्रह गर्न चाहन्छु। र अर्को कुरा, अब लिम्बुवानले जुन 10+1 प्रान्त भनिरहेछ, के हो त 10+1 भनेको? 1 नम्बर लिम्बुवान, 2 नम्बरमा राईहरूको खम्बुवान, 3 नम्बरमा शेर्पा, 4 नम्बरमा तामाङ सालिम, 5 नम्बरमा नेवा, 6 नम्बरमा गुरुङहरूको तमुवान, 7 नम्बरमा मगरहरूको मगरात, 8 नम्बरमा बाहुन छेत्रीहरूको खसान, अनि 9 नम्बरमा थरुहरूको थरुहट, 10मा मधेसीहरूको मधेस र 11मा शिल्पी दलित विश्वकर्माहरूको शिल्पी प्रान्त भनेर प्रष्ट भनेको छ। कसलाई छुट्यायो त? हे छेत्री बाहुन साथीहरू, तपाईँहरू अझै गहन गरेर सोच्नु हो भने लिम्बुवानको कुरा सुन्दा खस्रो लागे पनि हामी त धेरै राम्रो कुराहरू छ, किनभने हामीले के भनेको छौँ, बाहुनको पनि हुनुपर्छ अनि लिम्बूको पनि हुनुपर्छ अनि अन्य जातिको पनि हुनुपर्छ, राईको पनि, सबैको प्रान्त हुनुपर्छ। बाहुनहरू विदेशबाट आएको भनेर बाहुनलाई टर्चर दिइरहन्छ, तर लिम्बुवानको कुरा सुन्यो भने बाहुनहरू यो देशको 5 लाख वर्षमा आदिवासी हुन्छ, किनभने खरसाङ राज्य हुने बित्तिकै उनीहरू यहाँको स्वत आदिवासी भयो। तर ओलीले तपाईँलाई कसरी पाठ सिकाएको छ? बाहुनको पनि हुनु हुँदैन, लिम्बूको पनि हुनु हुँदैन, राईको पनि हुनु हुँदैन भनेर। तिनीहरू मार्क्सवादी होइन, लेनिनवादी होइन, खरानीवादी हो। आफ्नो पनि सिद्ध्याउने, अर्काको पनि सिद्ध्याइदिने। सचेत हुनुपर्छ, बहुत सचेत हुनुपर्छ। त्यसले गर्दा म यिनै कुराहरू यहाँलाई राख्न चाहन्छु। लिम्बुवानको कुरा सबैलाई समेट्ने, सबैजना आँट्ने र त्यो त छँदैछ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँले के थाहा पाउनुभयो भन्दा पैसा। क्या पैसा? पैसा चाहिँ माथि जाएर आधी उनीहरूले राखेर आधी हामीले पाएर त्यो चलाउनु पर्ने हो। उनीहरूको काङ्ग्रेस एमालेको भनाइ, जम्मै उनीहरूले पैसा लाने अरे माथि, अनि उनीहरूले 10 करोड 20 करोड छुट्याइदिने अरे। त्यो उनीहरूको नीति ठिक छ या हाम्रो नीति? 1 रुपियाँ नदिने पनि नलिने पनि हाम्रो नीति ठिक छ। अब यसमा चाहिँ यहाँले मूल्याङ्कन गर्नुहोस्। त्यसले गर्दा म यही कुरा यहाँलाई राख्न चाहन्छु। र अन्तमा कुमार लिङ्देनहरू, यो आन्दोलनबाट हामी कहिल्यै भागेको छैनौँ। म 56 सालमा पनि यही कुराहरू लिएर आएको थिएँ। काङ्ग्रेस, एमाले, माओवादी देशलाई कति साह्रो डुबाइरहेको छ। इटरीको एउटा खरदार के अधिकारीले 60 करोड भ्रष्टाचार गरेको हो, भर्खरको केटाले। यो त व्यापक पत्र पत्रिकातिर आएको छ नि त। एउटा भर्खरको कर्मचारी केटाले 60 करोड भन्छ त्यो इटरीको यातायात विभागमा। एउटा चुडामणि शर्मा भन्नेले, यो भर्खरको कुरा हो, राजस्व विभागकोले 21 अरब भ्रष्टाचार गरेको अरे। तर उसलाई फेरि अदालतले धरौटी लिएको चाहिँ 1 करोडमा छुटाइदिएको अरे। अब 21 अरबमा त 2100 करोड हुन्छ, उसले खाएको छ 2100 करोड अनि धरौटी लियो 1 करोड। कति साह्रो सेटिङ गरिरहेछ लु भन्नुहोस् त। यो एनसेल भन्छ जुन यो मेरो मोबाइल एनसेल, एनसेलको 30 अरब राजस्वलाई तिर्न बाँकी थियो। काङ्ग्रेस, एमाले, माओवादी मिलेर 4 भाग लगाएर झम्की झम पारेर यिनीहरू चुनावमा गइरहेको छ। अब यस्तो अवस्था छ। अब यसमा तपाईँहरूले चाहिँ अब बुझ्दै नबुझ्ने। लोकमान सिंह कार्की भन्ने सुन्नुभएको होला, अख्तियारको आयोगको प्रमुख एनआरले नै बनाए, त्यो फटाइयो, एमाले काङ्ग्रेस माओवादी मिलेर बनाए। अमेरिकाले 2टा कम्प्युटर दिएको थियो पुलिसलाई, त्यो चाहिँ के अरे लोकमान सिंह कार्कीले कब्जा गर्यो। त्यो यस्तो कम्प्युटर जो चाहिँ जसले बोलेको पनि त्यहाँ टेप हुने, जसको फेसबुक पनि खोल्न सकिने, जसको इमेल, इन्टरनेट, वाट्सएप, वेब, इमो सबै खोल्न सकिने त्यस्तो कम्प्युटर जो चाइना र भारतसँग थिएन। त्यो कम्प्युटर लोकमान सिंहले हात पारेपछि सबै ओली, प्रचण्ड, शेरबहादुर, सुशील कोइराला सबको फोन चाहिँ उसले रेकर्ड गरेर सुनेछ। अनि सबैको पैसा कहाँ कहाँ छ, के के छ सबै लिस्ट थाहा पाएछ। त्यो लिस्ट चाहिँ एमाले काङ्ग्रेस नेताले थाहा पाएपछि रातारात लोकमान सिंह कार्कीलाई महाअभियोगको मुद्दा लगाएर हटाएको हो कि यिनीहरूले, अख्तियार प्रमुख। कारवाही गर्ने नै हटाइदिइहाल्यो, अन्त टेन्सनै साफ भयो, उनीहरू त बचिहाल्यो नि। अहिले पनि हेर्नुहोस्, एमालेको अलिक ठुलो नेता उठेको ठाउँमा काङ्ग्रेसले अलिक कमसल नेता उठाइदिन्छ, अनि काङ्ग्रेसको अलिकति ठुलो नेता उठेको ठाउँमा एमालेलाई अलिक साधारण नेता उठाइदिन्छ। सेटिङ भन्छ त्यसलाई। त्यस कारणले गर्दा यो अवस्थाबाट यो देशलाई मुक्त गरौँ। हाम्रा अशोक चेम्जोङ जो एउटा बहुप्रतिभाशाली हुनुहुन्छ, लडाकु हुनुहुन्छ, बच्चाको उमेरदेखि म उहाँलाई चिन्छु। मोरङ जिल्लाको लिम्बुवान आन्दोलनको नेतृत्व गर्नुभएको छ। उहाँ जुझारु हुनुहुन्छ, प्रखर वक्ता हुनुहुन्छ। अरुण पूर्व मेचीवारी जस्ता चर्चित गीतको उहाँ सर्जक पनि हुनुहुन्छ। मलाई लाग्छ केही कुरामा र उहाँले यो गाउँठाउँ माटो बुझेको मान्छे हो। त्यस्तै हाम्रो नगेन्द्र पारगारी, तपाईँहरूको छिमेकी, विकास प्रेमी, विकास के हो भन्ने उहाँले बुझेको छ। इकोसिस्टम, वातावरणको सन्तुलन के हो भन्ने उहाँले बुझेको छ। अब हाम्रो दिलु लिङ्देनलाई हो कि उहाँ अहिले प्रत्यक्ष महिलाहरू कमै हुन्छ, त्यसमा उहाँ प्रदेशको एउटा प्रत्यक्ष महिला उम्मेद्वार हुने उहाँले आँट गर्नुभएको छ। उहाँ स्वयं मोरङ जिल्लाको लिम्बुवानको अध्यक्ष हुनुहुन्छ र उहाँहरूलाई तपाईँले जिताउने एउटा कोसिस गरौँ। समय अलिक ढिलो त आइयो यहाँ, तर पनि केही बितेको छैन। सारा भलुवावासीमा छलफल होस्, बहस होस्, नयाँ विचारको लागि हामी जाउँ। नयाँ नयाँतिर गइसक्यो संसार। मोतीलाल नेहरूको छोरा जवाहरलाल नेहरू, उसको छोरी इन्दिरा गान्धी, उसको छोरा राजीव गान्धी, उसको श्रीमती सोनिया गान्धी, उसको छोरा राहुल गान्धी, 6 पुस्ताको काङ्ग्रेसलाई तोडेर गुजरातको रेल स्टेसनमा चिया बेचेर पढाइ खर्च जुटाउने साधारण नरेन्द्र मोदी भारतको प्रधानमन्त्री भयो आज। त्यो राज खानदाना पुरानो भन्ने हुँदैन अहिले। र काङ्ग्रेस, एमाले, माओवादीले यो राजनीतिलाई खेती जस्तो बनाए। दाजुभाइ दिदीबहिनीहरू, बुवाहरू, आमाहरू, यसमा हामी मुक्त हौँ। अब नयाँ विचारलाई अगाडि दिउँ। फेरि नयाँ मान्छे आउँदैमा उसलाई दिनुपर्छ भन्ने होइन। मैले अघि भने, यदि केन्द्रको पैसा केन्द्रलाई, प्रान्तको पैसा प्रान्तलाई, र लिम्बुवान खम्बुवान सबै चाहिँ मलाई प्रान्त हुनुपर्छ र सबै आदिवासी जनजातिको लागि यहाँ विश्वविद्यालय क्याम्पसहरू खोलिनुपर्छ र सबै गरिब दुखी जनतालाई सरकारले यहाँ पढ्ने खर्च दिनुपर्छ, सबै जात जातिको सम्मान हुनुपर्छ। र आज जुन कामी दमाई भनेर हेपिँदैछ दलितहरू, आज दलितको लागि सबभन्दा बढी लिम्बुवानले कुरा उठाइरहेको छ। दलितलाई यदि मान्छे बनाउने, दलितको पनि प्रान्त हुनुपर्छ भनेर काङ्ग्रेसले भन्यो भने दिनुहोस् भोट। हामी त्यस्तो लिम्बुवान भनेको, कुमार लिङ्देन भनेको सानो सोचाइको होइन है हामी। यदि हामी जस्तै कुरा अरू पार्टीले भन्यो भने दिनुहोस्, दिँदा भयो। तर बरु उनीहरू यो आन्द्रा चुडिनेवाला छ, उनीहरूको कलेजो फाट्नेवाला छ, तर हामीले भनेको कुरा, जनताले भनेको कुरा उनीहरू सुन्नेवाला छैन मित्रहरू। उनीहरू एकदम कट्टर राष्ट्र विरोधीहरू हुन्, उनीहरू भ्रष्टाचारीहरू हुन्, उनीहरू जनता शक्तिशाली भएको उनीहरू देख्न चाहँदैन मित्रहरू। म यही कुरा यहाँलाई अनुरोध गर्न चाहन्छु र म पहिले पनि फेरि पनि हामी आएको छौँ र यसपल्ट हाम्रो उम्मेद्वार मैले अघि भने अशोकजी, नगेन्द्रजी, दिलुजी उम्मेद्वारहरू हुनुहुन्छ। उहाँहरूको लागि प्लिज कृपया सशक्त मतदान गरौँ खुकुरी चिन्हमा। र म कुमार लिङ्देन मेरा आफै प्रान्तको समानुपातिकमा उम्मेद्वार भएको छु। म पनि उम्मेद्वारै छु। फेरि मैले उहाँहरूलाई मात्रै उठाएँ, अनि म चुपचाप, म लगायत धेरै हाम्रा साथीहरू हामी समानुपातिकमा छौँ। म चाहिँ प्रान्तको समानुपातिकमा छु। अब यहाँहरूलाई के लाग्छ भलुवावासी दाजुभाइ दिदीबहिनीहरूलाई? यतिको हिजोदेखि सङ्घर्ष गर्दै आएको मान्छे, काङ्ग्रेसले कति फकायो होला, एमाले कति फकायो होला, माओवादीले कति फकायो होला, तर पनि आफ्नो मुद्दामा आदिवासी जनजाति दलितहरूको सबै जातिहरूको मुद्दामा हिजोदेखि एउटा अलिक भएर रहेको एउटा युवा यसपल्ट जसरी पनि सभासदमा हुनैपर्छ भन्ने तपाईँलाई लाग्छ भने सबैजना केराबारीवासी, भलुवा घङ्गरो लखवासी दाजुभाइ दिदीबहिनीहरूले खुकुरी चुनाव चिन्हको चारवटैमा ट्याक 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 भोट हाल्नुहुनेछ भन्ने म आशा गर्न चाहन्छु। के छ यसपल्ट भलुवाबाट खुकुरीलाई आउँछ भोट? ल ठिक छ, यहाँबाट एकदमै राम्रो हुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। यहाँ राति भयो कार्यक्रम, हाम्रो सन्देशहरू पुर्याइदिनुहोस्। त्यो अस्ति 56 सालमा भर्याङ बोकेर आउने कुमार लिङ्देन गलेको रहेन रहेछ है, थाकेको रहेन रहेछ, उनले मुद्दा छोडेको रहेन रहेछ, अझ आन्दोलनलाई सशक्त बनाएर ल्याएको रहेछ, अझ नयाँ नयाँ विचार पनि लिएर आएको रहेछ मुक्तिको लागि, र अझै लड्ने नेतृत्व गर्ने आँट साहसका साथ। पहिले थोरै थियो, तर आज त हजारौं नेताहरूसँग, वरिष्ठ नेताहरूसँग झन् ठुलो टिम बनाएर आएको रहेछ भन्ने एउटा सन्देश सबैतिर सम्प्रेषण गरिदिनु होला। तपाईँले चाहनुभयो भने यहाँ प्रत्येक आमा बुवाहरूले 50-50 भोट बनाउन सक्नुहुन्छ 2 दिनमा। तपाईँको छोरा, तपाईँको बुहारी, ज्वाइँ, सम्धि सम्धिनी फोन गर्नुहोस् अहिलेदेखि। आमाहरूले हुँदैन सम्धिनी यसपल्ट अब खुकुरीमा हान्नुपर्छ भनेर दबाब दिनुहोस्। भाइहरूले आफ्नो सोल्टी सोल्टिनीहरूलाई, महिलाहरूले आफ्नो साथी साथीहरूलाई, साथिनीहरूलाई फोन गरेर यसपल्ट खुकुरीमा भोट दिनै पर्छ भनेर दबाब दिनुहोस्। काउन्सिलिङ गर्नुहोस्, छलफल गर्नुहोस्, बहस गर्नुहोस्। अवश्य हाम्रो अशोकजीको जित हुनेछ।
अवश्य हाम्रो नगेन्द्रजी र दिलीपजीको जित हुनेछ र उहाँहरूको जित सँगसँगै लिम्बुवान सुतेर बस्यो भने म कान काटेर फ्याँकिदिन्छु। फेरि पनि लिम्बुवानले आन्दोलन सुरु गर्छ। तपाईँको अनुहारमा नयाँ बिहानी, नयाँ खुसीको किरण ल्याउँछ। तपाईँको छोराछोरी पढाउने जिम्मा त्यसपछि प्रान्तको हुन्छ। म कुमार लिङ्देनको हुन्छ भन्दिनँ, म त्यस्तो नहुने नहुने कुरा गर्दिनँ, म हाम्रो पार्टीको हुन्छ भन्दिनँ। म काङ्ग्रेस एमाले जस्तो त्यो नहुने नहुने कुरा रोड बनाइदिन्छु यो भन्दिनँ हामी। अरे त्यो केन्द्रको पैसा प्रान्तमा राख्यो भने यहाँ 10 करोड पैसा यो अहिले यो चाहिँ भल्लावासीलाई दिएर यहाँ सर्वदलीय एउटा समिति बनायो भने शेरबहादुर भन्दा 10 डबल बढी काम यहाँको जनताले गर्छ। यो कुरा मलाई जनताप्रति जहिले विश्वास छ। पैसा नदिने, अधिकार नदिने अनि गर्छु गर्छु भनेर हुन्छ। अलिकति यहाँ एमाले काङ्ग्रेसका भाइहरू सुन्नुहोस्, यहाँ सानो एउटा पुल बिग्रियो भने ठेकापट्टा खुल्छ। तपाईँ बिचरा एमालेको हो नि, काङ्ग्रेसको हो नि, तर पनि त कति पुँजी छ भन्ने त हामीलाई थाहा छ नि। तपाईँ पुल बनाउनु खोज्नुहुन्छ, तपाईँ ठेकामा लाउनुहुन्छ 10 लाख, तर काठमाडौँको त्यो ठुलो ठुलो ठेकदार विक्रम पाण्डेहरू आउँछ तपाईँलाई सुताउनको लागि, उसले 6 लाखमै अब काम गरिदिन्छ। अनि अर्को पुल पनि तपाईँ 8 लाखसम्म लाउनुहुन्छ, उसले 5 लाखमा काम गरिदिन्छ। अनि 2-3 वटा हुँदा त तपाईँ त सेरल्याक्कै भइजानुभयो होइन, सेरल्याक्कै हुन्छ नि त। ठुलो व्यापारीले सानो व्यापारीलाई कसरी सिद्ध्याउँछ भन्ने कारण यो, ठुलो ठेकदारले सानो ठेकदारलाई कसरी सिद्ध्याउँछ भन्ने कारण यो। यो पीडा काङ्ग्रेसको ठेका भाइहरूलाई पनि थाहा छ, यो कुरा एमालेकोलाई पनि थाहा छ। तर भाइ हो, एमाले काङ्ग्रेसले केही गर्नेवाला छैन नि, किनभने त्यो माथिसँग उसको सेटिङ छ। हामीले प्रश्न भनेको छौँ लिम्बुवानले हामीले जित्ने बित्तिकै यो अहिले के गाविस भएको छ, केराबारी गाविसको यहाँ नगर गाउँपालिकाको यहाँ जति पनि ठेकापट्टाहरू लाइसेन्स प्राप्त केराबारीकै ठेकदारले पाउनुपर्छ, बाहिरको आयो भने कुटेर खेदिन्छ। हामी प्रश्न हाम्रो भनाइ। अनि केराबारीको ठेकेदार एमालेको भए पनि हामीलाई फरक पर्दैन, काङ्ग्रेसै होस् के फरक पर्छ हामीलाई, माओकै होस् के फरक पर्छ, तर लोकलले त काम पायो नि त, होइन? लोकलले त काम पायो नि त त्यो। तर यो अहिले ठुलो पार्टीले के गर्छ? पर तपाईँ विक्रम पाण्डेसँग यहाँको भाइले सक्छ, ठेकेदार गर्ने भाइले सक्छ? मैले भने तपाईँले बल्ल बल्ल 10 लाखमा ठेका हाल्नुहुन्छ, उसले 7 लाखमा हालिदिन्छ। अनि 2-3 वटा तपाईँलाई सुताएपछि त तपाईँ जिन्दगीमा सुत्न नसक्ने, तपाईँ जिन्दगीमा सुत्न नसक्ने बनाइदिन्छ। यो समस्या साझा हो कि होइन? सबै पार्टीको साझा हो कि होइन? मैले अघि नै भने हामी यो लिम्बुवान पार्टीले सबै तपाईँको छोराछोरीको जिम्मा लिन्छ भन्दैन क्या, यस्तो नहुने नहुने कुरा गर्दैन हामी। यो सबै काम प्रान्तको सरकारले गर्नुपर्छ भन्ने हाम्रो क्या, प्रान्तको ढिकुटी दह्रो बनाऊ, प्रान्तलाई दह्रो बनाऊ। यो जुन अब प्रदेश भन्छ, यो प्रदेश भन्ने शब्दलाई हामी प्रान्त भन्छौँ। प्रान्तको ढिकुटी दह्रो बनाऊ, अनि त प्रान्तको राजधानी त यहीँ हुन्छ नि त, यही टरी हुने भन्दैछन् एमाले, यहीँ धनकुटा हुने भन्दैछन्, यहीँ धरान हुने भन्दैछन्। काठमाडौँ गएर पो आन्दोलन गर्न सकिँदैन त, तर यहीँ कोशी पूर्व त अब हाम्रो 9-10 हजार सभासद हामी छिरिहाल्छौँ भित्र, त्यहाँभित्र टेबल ठोक्ने हो हामीले, बाहिर तपाईँले मुख्यमन्त्रीको कार्यालय 6 महिना घेरिदिने हो ल जा, होइन? सकिँदैन, इटरी घेर्न सकिँदैन, धनकुटा घेर्न सकिँदैन। त्यो त सिस्नो र ढेँडो खाएर पनि यो सप्तकोशी वरिपरि त हामी 6-6 महिनासम्म घेर्ने हाम्रो हैसियत राख्छ। अब काठमाडौँमा जान सकिँदैन, एक गाडी लग्यो भने 10 लाख खर्च भइहाल्छ, होइन? काठमाडौँ आन्दोलन गर्न सकिँदैन, अनि सबै अफिस माथि लगेर थुपारेको छ, अनि माथि घेर्नै सकिँदैन। हो, लिम्बुवानले किन सङ्घीयताको लागि लडाइँ हुँदा अब राजधानी यता आयो नि त, त्यो त घेर्न सकिन्छ नि त भोलि, अनि अधिकार हासिल गर्न सकिन्छ भाइ। हो, मैले भने ठेकदारको बारेमा कुरा गरेँ, जागिर यही बाहुनले खाओस् या राईले खाओस् या गुरुङ मगरले खाओस्, हामीलाई केही मतलब छैन, हामीले भन्यौँ त। तर यहाँको लोकलले खानु पर्यो क्या, यही प्रान्तको मान्छेले खानु पर्यो। त्यसो गर्दा के भयो, पैसा त यही प्रान्तभित्र घुम्यो नि त। त्यो पैसा घुमेपछि त हामी पनि गोलबेडा व्यापार गरौँला, होइन?
त्यो पैसा यहाँ घुमेपछि त हामी पनि ठेकापट्टा गरौँला, हामी पनि केही सानोतिनो बिजनेस गरौँला, अन्त चल्छ नि त पैसा घुम्न पाएपछि त। पैसै सबै काठमाडौँले सोरेपछि यहाँ के घुम्छ, हावा मात्रै त घुम्छ नि यहाँनिर। ल, म यही कुरा यहाँलाई राख्दै म फेरि एकपल्ट हाम्रा होनहार युवा नेता अशोक चेम्जोङजी, उहाँ सर्जक हुनुहुन्छ, फिल्मको डाइरेक्टर हुनुहुन्छ, सानो उमेरमा चर्चित जय लिम्बुवान भन्ने फिल्म बनाउनु भयो, एकदमै उहाँ मल्टी ट्यालेन्ट हुनुहुन्छ। उहाँलाई तपाईँले कुनै हालतमा उहाँलाई प्रतिनिधि सभामा जिताउनु पर्यो। कुमार लिङ्देनलाई भोट दिएकै हो अशोक चेम्जोङलाई भोट दिएको, यो तपाईँहरूले भल्लावासीले सम्झिदिनु होला, मेरो विनम्र अनुरोध छ यहाँहरूसँग। नगेन्द्र पारगरी हुनुहुन्छ, तपाईँको स्थानीय लोकल नेता हुनुहुन्छ, यहाँको अत्यन्त विकास प्रेमी। उहाँ र हामी बिचमा यो अङ्ग्रेजीमा सस्टेनेबल डेभलपमेन्ट भन्छ, यो दिगो विकासको बारेमा धेरै कुराहरू उहाँहरूसँग हाम्रो चलिरहेको छ। काङ्ग्रेस एमालेको नेताभन्दा 10 डबल मल्टी ट्यालेन्टेड भन्छु हाम्रो युवा नेताहरूलाई। यसरी नै दिलु लिङ्देनजी हुनुहुन्छ। सबै यो तिनजना यो एक नम्बर प्रदेशका एक नम्बर क्षेत्रका नेताहरूलाई प्रत्यक्षमा जिताउनुहोस् र हामी सबै समानुपातिकलाई चारैवटा ड्याङ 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 हानेर जिताउनुहोस्। तपाईँले हामीलाई मतदान गर्नुहोस्, तपाईँलाई हामी एउटा सम्पन्न प्रान्तको सम्पन्न जनता र प्रत्येक आमा बुवाहरूको अनुहारमा 5 वर्षपछि होइन, केही महिनापछि यहाँको आँखा हाँसिरहेको, ओठ मुस्कुराइरहेको पाउनुहुनेछ, तपाईँले थाहै नपाई। हामी त्यो प्रतिबद्धता राख्दै म यहाँबाट अब रात पनि अबेरा भइसक्यो, छोटो समय छ। भोलिदेखि हाम्रो मौन अवधि सुरु हुँदैछ। पैसा यिनीहरूले लुटेका छन्, पैसा बाँड्न सक्छन्, दिमाग बिगार्न सक्छन्, तर अब चाहिँ दिमाग नबिग्रोस् है, किनभने धेरै समय बढिसकेको छ। अरे मधेसको जनतालाई हेरौँ न, मधेसको जनता हामी जस्तो बोल्न जान्दैनन् यो भाषामा। बर्कोले जतिखेर पनि आफ्नो अनुहार ढाकेर हिँड्छन् महिला दिदीबहिनीहरू, तर चुनावको दिन चाहिँ उहाँहरूलाई बुद्धि कहाँबाट आउँछ? कस्तो बुद्धि आउँछ? अरू जम्मै गरे पनि एमाले काङ्ग्रेस माओवादीलाई चाहिँ भोट दिनु हुँदैन भन्ने त्यहाँ थाहा छ नि त उनीहरूलाई, क्लियर उनीहरूलाई थाहा छ। अब यहाँ प्रचण्ड र ओली, म लास्टमा यो बुँदा गरेर सिध्याउँछु। प्रचण्ड र ओली मिले माथि, तल उपेन्द्र र महन्त ठाकुर दुईजना मधेसी पनि मिले, बाहुन मिल्ने बित्तिकै तल मिले। अब उनीहरूले त्यहाँ 2/3 बहुमत ल्याउँदैछ। अनि असोज यो पुसको 15-16 गते भित्रमा त्यहाँ मधेस प्रान्त भनेर घोषणा गर्दैछ। कसैले रोक्न सक्दैन, ओली जाँदै जाँदैन, प्रचण्ड जाँदै जाँदैन, यहीँ मात्रै उफ्रेको हो, दमकमा उफ्रेको हो, त्यो मक्ख भएको हामी नबुझेर। अनि अस्ति नेपाल आर्मी र नेपाल सशस्त्रले के भनिसक्यो भने एउटै देशभित्र एक ठाउँमा चाहिँ मधेस प्रान्त हुने पहिचानको आधारमा, अनि यहाँ लिम्बुवान, खम्बुवान, तमुवान, तामाङ सालिङ भएन भने त मारामारी हुन्छ नि भाउ, त्यो हामी रोक्न सक्दैनौँ भन्छ। वास्तवमा यो कुरा सही हो। यदि त्यहाँ मधेस प्रान्त भयो र यहाँ लिम्बुवान भएन भने यहाँ लिम्बू राईले केही गर्नु पर्दैन, बाहुनले नै पहिले गएर ओलीको टाउको भोलि बनाइदिन्छ त्यहाँनिर, हेर्नुहोस्। किन भन्दा तल चाहिँ हुने बनाउने, अनि यहाँ हजारौँ वर्षदेखि बसेको राई लिम्बू गुरुङ मगरसँगलाई चाहिँ नदिने, तैँ ओली र प्रचण्ड होइनस्। किनभने सबै ठाउँ नभएको भए एउटा कुरा हुन्थ्यो, तल हुने फिक्सै भइसक्यो होइन त, मधेस बन्ने त फिक्सै भइसक्यो, अब सबलाई थाहा छ नि त त्यो त। ओली प्रचण्ड सचण्ड जानै छोडिहाले तल डराएर, फुर्ती यही माथि मात्रै हो। त्यसै गरेर तल प्रान्त बन्ने परिहाल्यो। र म सबै दलित साथीहरूलाई पनि तल प्रान्त बन्ने भएपछि अब दलितहरूले पनि के भन्नुहोस्, लिम्बुवानले ल्यायो, दलितको पनि हुनुपर्छ, लिम्बुवान पनि हुनुपर्छ। छेत्री बाहुन साथीहरूले भन्नुहोस् तल हुने भइहाल्यो मधेस, अब खसान छेत्री बाहुनको खसान पनि हुनुपर्छ, खम्बुवान र लिम्बुवान पनि हुनुपर्छ, तमङसाली र तमुवान पनि हुनुपर्छ। यो मुद्दामा हामी अगाडि बढौँ भन्दै फेरि एकजना हाम्रा तिनजना होनार नेताहरू र हाम्रो समानुपातिको लागि भोट दाबसहितको खुकुरी माग्दै म भलुवामा फेरि चाँडै आउने वचनबद्धताका साथ बिदा हुन चाहन्छु। सेवा र नमस्ते, जय लिम्बुवान।